अचम्म लाग्दो कुरा छ, 19 वर्षका राजकुमार कुमाल भाइले 65 वर्षकी वृद्ध महिलासँग विवाह गर्नुभएछ। झन्डै 10 वर्षसम्म त सम्बन्ध राम्रै चलिरहेको थियो। त्यसपछि 65 वर्षकी ती वृद्ध महिलाको छोराहरू आएर आफ्नी आमालाई लिएर गएछन्। त्यो एउटा बिछोडको पीडा राजकुमारलाई असह्य भएको थियो। श्रीमतीसँग छुटेको झन्डै 4-5 महिना भएको हुँदो एक रात राजकुमार भाइलाई असाध्यै गर्मी भएछ र उहाँ नजिकै रहेको पानी ट्याङ्कीमा गएर सुत्नु भएछ। राति पानी पर्यो। पानी परिसकेपछि राजकुमार भाइ तल झर्ने क्रममा भर्याङबाट चिप्लिएर लड्नु भएछ। उहाँलाई कसैले पनि देखेन। त्यो रात एकैचोटि बिहान भइसकेपछि राजकुमार भाइ लडिरहेको अवस्थामा, अचेत अवस्थामा भेटिनुभयो। दर्शकवृन्द हेर्नुहोस् त, राजकुमार भाइको देब्रे साइडको टाउको खप्परै छैन। उहाँको टाउको खप्पर यति बेला अस्पतालमा राखिएको छ। अस्पतालमा रहेको टाउको खप्पर राख्नका लागि डाक्टरहरूले भनेअनुसार झन्डै 3-4 लाख रुपियाँ लाग्छ। त्यति पैसा हुने हो भने राजकुमार भाइ निको हुन सक्नुहुन्छ, तर उहाँहरूसँग पैसा छैन। पैसा नभएको कारणले गर्दा अहिले करिब 2 महिनादेखि राजकुमारको टाउको खप्पर यति बेला अस्पतालमा थन्किरहेको अवस्थामा छ। भाइ, तिमीलाई तिम्रो नाम थाहा छ? तिम्रो नाम बाबु यता हेर, नाम थाहा छ? नाम
नाम त आउँदैन।
आउँदिन? नाम आउँदिन? कति वर्ष पुग्यौ?
वर्ष त आनन्दी।
कति?
आनन्दी।
आनन्दी। कति वर्ष पुग्यौ?
पिता।
यता यता, सिधा सिधा सिधा। के याद छैन भाइलाई?
केही याद छैन।
आफ्नो नाम समेत बिर्सिएका छन्।
भाइ चाहिँ माथि सुत्न जान्छु भनेर पानी ट्याङ्कीको बोर्डिङ माथि जानुभएको थियो। अनि राति पानी परेको कारणले चाहिँ तल आउँछु भन्दा चाहिँ ऊ सिधै तल झरेछ। असारको 1 गते राति लड्यो र हामीलाई थाहा भएन। बिहान 2 गते 6 बजे चाहिँ बिहान हामीलाई थाहा भयो कि गाउँको मान्छेहरूले पछि फोन गर्यो मलाई, आमा हेर्न जानुभएको रहेछ। अनि आमाले चाहिँ मकैबारीमा चाहिँ भेट्नु भएछ। अनि त्यसपछि मलाई गाउँको दिदीबहिनीहरूले फोन गरेर भाइ चाहिँ यस्तो अवस्थामा छ आऊ भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ
के त्यस्तो पानी ट्याङ्कीमै सुत्ने गरिरहेको थिएँ? कस्तो रातिको समयमा हो?
हजुर, रातिको समयमा गर्मी भयो भनेर माथि गएछ। अनि त्यसपछि राति चाहिँ ठुलो पानी परेको थियो। अनि ऊ तल ओर्लिन्छु भन्दाखेरि चाहिँ सिधै तल झरेको अवस्थामा भेट्यो हामीले, बिहान लडिरहेको अवस्थामा।
एकैचोटि बिहान भेट्नुभयो?
हजुर।
ओहो। अनि रगत पनि आएको थियो त्यो त, काटेको केही थियो त्यस्तो अवस्था?
त्यस्तो घाउचोट चाहिँ थिएन, तर नाकबाट चाहिँ रगत हल्का आएको थियो, सुक्खा थियो। हामीले हस्पिटलमा त्यो अरू चाहिँ देखेन रगतहरू चाहिँ, तर उसको यस्तो भाँचिएको थियो, यो दुई साइड नै भाँचिएको थियो। अनि आँखा यस्तोहरू सुन्निएको थियो।
हजुरको नाम?
मेरो नाम सन्तु कुमाल।
राजकुमारको तपाईँ दिदी।
दिदी।
राजकुमार कुमालको तपाईँ दिदी हुनुहुन्छ। तपाईँहरूको घर कहाँ हो?
मेरो घर नुवाकोट हो र मेरो घर चाहिँ बट्टार वडा नम्बर 4 मा पर्छ र भाइको घर चाहिँ वडा नम्बर 6 मा छ। मेरो भाइको इनारपाटी हो।
भाइको टाउको यो एकातिरको खप्परै छैन। हेर्नु त दर्शकवृन्द, यो साइडमा हुनुपर्ने, यो साइडमा जस्तो छ त्यस्तै हुनुपर्ने, तर यो साइडमा टाउको खप्परै छैन। टाउको खप्पर कहाँ छ अहिले?
ट्रमा हस्पिटलमा राख्नुभएको छ।
अस्पतालमा टाउको खप्पर राखिएको छ।
हजुर।
यो किन अस्पतालमा राखिरहनु भएको छ अथवा कस्तो? यो त राख्नुपर्ने होइन, टाउकोमा राख्नुपर्ने होइन?
हजुर, राख्नुपर्ने छ, तर हामीसँग पैसा नभएको कारण चाहिँ हामीले राख्न सकिराखेको छैन। उसको लागि फेरि पहिलाको जति नै खर्च लाग्छ भनेर भन्नुभएको छ र त्यो खर्च पनि हामीले चाहिँ सबैजनासँग सहयोग मागेर नै अहिलेसम्म हामीले उपचार गरिराख्यौँ। उसको घरमा आमा 72 वर्षको हुनुहुन्छ, बुवा हुनुहुन्न र अहिलेसम्म गरेको चाहिँ म उसको दिदी हो र अहिलेसम्म सहयोग हामीले गरि नै राखेका छौँ। उसलाई आर्थिकले नगरे पनि हामीले उसलाई सक्दो सहयोग शारीरिक रूपमा हामीले गरिरहेका छौँ।
अस्पतालमा भएको टाउको खप्पर हाल्नका लागि कति खर्च लाग्छ अब?
भाइको अब अपरेसन मात्र गर्नको लागि चाहिँ 1.5 लाखले सम्भव छ, त्योभन्दा माथि अझै लाग्छ।
3-4 लाख जम्मा हामीले गरिदिन सक्यौँ भने भाइले नयाँ जिन्दगी पाउनुहुन्छ?
हजुर, सक्नुहुन्छ।
भाइको अपरेसन हुन्छ?
हुन्छ।
अपरेसन सम्भव छ, भाइ निको हुन्छ भनेर डाक्टरले भनेको अवस्था छ?
हजुर, भन्नुभएको छ। राम्रो उपचार पायो भने चाहिँ उसको शरीर एकदमै पहिलाको जस्तो नभए तापनि तर एकदम नर्मल रूपमा चाहिँ हुनसक्छ भन्नुभएको छ। उपचार पायो भने चाहिँ मेरो भाइको ज्यान बाँच्न सक्छ, यदि उपचार पाएन भने मेरो भाइको जीवन चाहिँ यस्तै हुन्छ। एकदम बलियो हुनुहुन्थ्यो, काम जे भन्यो त्यही गर्न सक्नुहुन्थ्यो, सोझो हुनुहुन्थ्यो भाइ, खासै त्यस्तो पनि हुनुहुन्थेन। तर अहिले लडिसकेपछि चाहिँ उसको शरीरले दाहिने साइडको शरीर चाहिँ उसको काम गर्न सकिरहेको छैन र देब्रे साइड चाहिँ उसको चलि नै रहेको छ। देब्रे साइडको दाहिने साइड चाहिँ नचल्ने कारणले चाहिँ उसको शरीरलाई चाहिँ धेरै कष्ट भइरहेको छ। उसको जुन दाहिनेपट्टिको त्यो गिदीको कारणले चाहिँ त्यो रगत सफा गरेको कारणले चाहिँ उसको दाहिने साइडमा हानेको छ।
अब राजकुमार भाइको बारेमा भन्नुपर्दा राजकुमार भाइ एकदमै सोझो मान्छे, जसले जे भन्यो त्यही मान्ने, त्यति धेरै सोझो। अब मैले उहाँको बारेमा सुनेको केही कुराहरू छ, जुन कुराहरू उहाँको दिदीले तपाईँहरूमाझ राख्नुहुन्छ। भाइको बारेमा थोरै भनिदिनुहोस्। भाइको बारेमा यो घटना घट्नुभन्दा अगाडि पनि भाइको जिन्दगीमा ठुलो घटना घटेको छ, त्यो विषयमा भनिदिनुहोस् त।
भाइको श्रीमती त अहिले हुनुहुन्न। अहिले वास्तवमा भन्नु नै पर्दाखेरि मेरो भाइको श्रीमती चाहिँ एकदमै बुढी अवस्थामा बिहा गर्यो भाइले होइन। भाइ चाहिँ भर्खर 18-19 वर्षको बेलामा भाइले चाहिँ उसको श्रीमती चाहिँ 60-65 वर्षको श्रीमतीसँग विवाह गर्नुभयो, 71 सालमा बिहे गर्नुभयो र हालसालै उहाँले चाहिँ छोडेर जानुभयो। 2-3 महिना भयो उहाँले छोडेर जानुभएको र उहाँले छोडेर गए लगत्तै चाहिँ मेरो भाइको अवस्था चाहिँ यस्तो भयो। र मैले अस्ति सम्पर्कमा ऊ फोन गर्दाखेरि उहाँले भन्नुभयो राजकुमार यस्तो भएको छ भन्दाखेरि अरू दिदीबहिनीहरूले भन्नुहुँदा चाहिँ को राजकुमार कुमार म चिन्दिनँ भनेर चाहिँ त्यस्तो जवाफ दिनुभएको रहेछ।
राजकुमार भाइ सानो हुँदा भने राजकुमार भाइ कति वर्षको हुँदा?
19 वर्षको थियो होला सायद त्यति बेला।
राजकुमार भाइ 19 वर्षको हुँदा राजकुमारले बिहे गरेको, राजकुमारको श्रीमती कति वर्षको हुनुहुन्थ्यो?
65 वर्ष हुनुहुन्थ्यो।
65 वर्षको।
हजुर।
राजकुमार भाइ 19 वर्षको थिए त्यति बेला राजकुमार भाइले जोसँग बिहे गर्नुभयो उहाँ चाहिँ 65 वर्षको वृद्ध आमा, आफ्नै आमा सरहको सँग राजकुमार भाइको विवाह भएको रहेछ। कसरी बिहे भयो उहाँहरूको?
उहाँहरू यसो घुम्दै जाँदाखेरि चाहिँ उहाँलाई देख्नुभएछ र यसो माया गरे जस्तो गर्नुभएछ र त्यसपछि चाहिँ उहाँलाई पनि मन पर्यो होला भनिन्छ, मान्छेको माया अन्धो भन्छ र त्यही कारणले नै होला उहाँले आफै भगाउनु भयो। भाइ त सानै थियो र पनि उहाँले चाहिँ 65 वर्षको अब त्यो उमेरमा पनि उहाँले चाहिँ भाइलाई मन पराएर चाहिँ उहाँ आफैले भगाएर लानुभयो र त्यस पछाडि चाहिँ उहाँले छोडेर जानुभयो। मतलब उहाँको छोराहरूले चाहिँ आफै लानुभएको छ र अहिले उहाँलाई त्यही पिर परेको कारणले पनि होला सायद आज यो अवस्थामा छ मेरो भाइ चाहिँ।
भनेपछि 65 वर्षको वृद्ध जो आमा सरहको महिला, ती महिलाले चाहिँ भाइलाई भगाउनु भयो अनि पछि उहाँकै छोराहरूले फेरि छुट्याइदिनु भयो।
हजुर, उहाँले लानुभयो आफै।
अनि ती महिलाको श्रीमान हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
हुनुहुन्थेन, श्रीमान उहाँको हुनुहुन्थेन।
विगतका सबै कुराहरू राजकुमारले बिर्सिसक्यो है।
हजुर, सबै बिर्सिसक्यो। अब अहिलेसम्म उसँग बसेर अब 1 गते 2 गतेदेखि त म यो भाइसँग छु र म उसँगै हुँदाखेरि पनि म को भन्दाखेरि चाहिँ उसले मलाई म भनेर दिदी भनेर चाहिँ उसले अहिलेसम्म भनि सकिरहेको छैन।
तपाईँ आफ्नै दिदी भाइको उपचारमा यसरी खटिरहनु भएको छ, भाइले कहिले दिदी भनेर भन्ला भन्ने त्यो अपेक्षामा पर्खाइमा बस्नु भएको होला तपाईँ।
हजुर,
भाइले दिदी भनेर पनि भन्दैन है?
छैन, अहिलेसम्म बोलाउनु भएको छैन। तर मैले कति भन्छु कि भाइ तिमी कस्तो छ के छ भनेर मैले भन्दाखेरि भाइले अहिलेसम्म त्यस्तो केही पनि भन्नुहुन्न। अनि अस्ति सोधेको थिएँ मैले, भाइ तिम्रो दिदी खोइ भनेर मैले भन्दाखेरि भाइले भन्नुभयो कि दिदी बाहिर छ भनेर भन्नुभयो। अनि म यहीँ छु त भन्दाखेरि दिदी हो भनेर चाहिँ भन्नु भएन र मलाई एकदमै दुःख लाग्छ भाइको यस्तो अवस्था देखेर, किनभने
बिचरा भाइले दिदी भनिदियोस्, भाइले विगतका कुराहरू सम्झियोस्, त्यो त लागिरहेछ नि मनमा है।
लागिरहेछ तर गाह्रो भइरहेछ मलाई पनि। भाइ बोल्न सक्दैन, उठ्न सक्दैन र कति उसलाई सम्झाउने कोसिस गर्छु र पनि उसले केही जवाफ नदिँदाखेरि चाहिँ मलाई धेरै दुःख लाग्छ।
तपाईँको पनि बिहे त भइसक्यो होला होइन?
हजुर,
घरबार सबै अहिले छाडेर यता आउनु भएको छ भाइको सेवामा।
हजुर, एउटा छोरा छ, एउटा छोरी छ, सानो छ छोरी। त्यो अवस्थामा बुढो पनि बिरामी अवस्थामा मैले छोडेर आएको छु। भाइ अहिले यस्तो अवस्थामा छ र पनि निको बनाउने कोसिस कति गर्दाखेरि पनि अहिले उपचार गर्नको लागि आर्थिक नभएको कारण चाहिँ साह्रै दुःख लाग्छ मलाई। किनभने पैसा भएको भए आज मेरो भाइ यो अवस्थामा पनि पुग्थेन होला, किनभने छिटै उपचार हुन्थ्यो र उसको हड्डी टाउकोमा राखेको थियो र छिटो निको हुन्थ्यो होला। र अहिले पैसा नभएको कारणले चाहिँ हामीले भाइलाई उपचार पनि गर्न सकिरहेको छैन। घरमा लगेर राखौँ पनि उसलाई कसले स्याहार्ला जस्तो लाग्छ। घरमा कोही छैन, 72 वर्षको आमा हुनुहुन्छ। सधैँभरि हामीले हेरिरहनु पनि सम्भव हुँदैन। यदि उसलाई हिँड्न सक्ने मात्र बनाउन सक्यो भने पनि उसले अलिकति आराम पाउँथ्यो कि भन्ने एउटा आशा राखेको छु मैले। कसरी भाइलाई निको बनाऊँ र कसरी लैजाऊँ भन्ने मात्रै सोच भइरहेछ, किनभने उसको शरीरले अहिले हामीले उसलाई टोइलेट गराउनको लागि पनि एकदमै गाह्रो छ। उसलाई उचाल्न पछार्नको लागि, टोइलेट दिसा पिसाब गर्नको लागि पनि धेरै गाह्रो छ। र उसले अझै आफ्नो दिमाग त्यो ठिकमा नभएको कारणले पाइप घरिघरि थुतेर फालिदिन्छ र अहिले पनि हस्पिटल लानुपर्ने छ। उसलाई हस्पिटल लानुको लागि पनि हामीसँग आर्थिक चाहिँ एकदमै कमजोर भएको कारणले आज 4-5 दिन भइसक्यो ज्वरो आएको, मैले हस्पिटल पनि लान सकिरहेको छैन भाइलाई।
अहिले ज्वरो पनि आइरहेछ।
हजुर, 4-5 दिन भइसक्यो ज्वरो आएको उसलाई।
यो भिडियो हेर्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, उता हेरेर भनिदिनु होला है।
छ नमस्ते, मेरो नाम चाहिँ सन्तु कुमाल, मेरो घर नुवाकोट, मेरो घर बट्टार वडा नम्बर 4 मा छ। मेरो भाइ अहिले यो अवस्थामा हुनुहुन्छ, हजुरहरूले देखिरहनु भएको छ। र अहिले यो अवस्थामा चाहिँ मेरो भाइको लागि चाहिँ उसको सुस्वास्थ्यको लागि र उसको टाउको अपरेसन गर्नको लागि चाहिँ हजुरहरूले चाहिँ थोरै भए पनि मेरो भाइको लागि हजुरहरूले छुट्याइदिनु होला त्यो खर्चहरू चाहिँ, ताकि हजुरले एक दिनको खर्चको कारणले चाहिँ मेरो भाइको जीवन बाँच्न सक्छ। अझ हजुरहरूले तपाईँहरूले मेरो भाइको त्यो टाउको अपरेसन गरेर उसको त्यो हड्डी राख्न पाएदेखि अझै ऊ स्वस्थ हुन सक्थ्यो र मेरो भाइले नयाँ जीवन पाउँथ्यो। हजुरहरूको एक दिनको खाजा खर्चले चाहिँ मेरो भाइले जिन्दगी पाउँथ्यो। हजुरहरूलाई म यही भन्न चाहन्छु। हस्, धन्यवाद।
तपाईँको एकाउन्ट नम्बर होला होइन, तपाईँको फोन नम्बर हामीले यो भिडियोको स्क्रिनमा पनि राखिदिन्छौँ है। हुन्छ। राजकुमार कुमाल भाइ पानी ट्याङ्कीबाट खस्नुभयो। खसिसकेपछि उहाँको टाउकोमा गम्भीर चोट लाग्यो, जसको कारणले गर्दा अहिले टाउको देब्रे साइडको खप्पर नै अस्पतालमा राखिएको छ। त्यो खप्पर अब झिकेर अस्पतालबाट झिकेर टाउकोमा राख्नुपर्छ, त्यसका लागि अपरेसन गर्नुपर्छ। अपरेसन गर्न धेरै पनि होइन, 3-4 लाख भयो भने मजाले भाइले नयाँ जिन्दगी पाउन सक्नुहुन्छ। तपाईँ हामीले यत्तिकै पनि 2-3 हजार कहिले के किनेर कहिले के किनेर अथवा दिनहुँ खाजामा 2-3 हजार खर्च गरी पनि रहेका हुन्छौँ। आज राजकुमार भाइको जिन्दगी बचाउनका लागि एक दिनको खाजा खर्चलाई कटाएर सके 200, 500, 100, 1000, 2000 जति सक्नुहुन्छ सहयोग गरिदिनु भयो भने तमाम सहयोगी मनकारी दर्शकहरूबाट जम्मा भएको रकम धेरै पनि होइन, 3-4 लाख, 3-4 लाखमा भाइले नयाँ जिन्दगी पाउन सक्नुहुन्छ। आज त्यही पैसा नहुँदा ट्रमा सेन्टरमा भाइको टाउको खप्पर राखिएको छ, उपचार रोकिएको छ। तपाईँ हामीले थोरै केही मद्दत गर्न सक्यो भने राजकुमार भाइको स्मरण शक्ति पनि फर्किन्छ, उपचार पनि हुन्छ, राजकुमार भाइ पहिले जस्तै हुन्छन्।